स्टक एनालाइसिसको यो भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अर्थात् GBIME को एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकका लागि चाहिँ टार्गेटको जोनहरू पनि हेर्नेछौँ। साथै तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूका लागि चाहिँ यो स्टक होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा जानकारी दिनेछौँ। साथै यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि उपयुक्त बाइङको जोनको जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 233 को लेभलमा चाहिँ पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 212 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 278 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई चाहिँ लङ टर्मको लागि बाइङ गर्नुभएको हो र अहिले पनि यो स्टकलाई होल्ड गरिराख्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 233 को जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सकिनेछ र यसमा चाहिँ नेक्स्ट टार्गेटको लागि चाहिँ वेट गर्न सकिनेछ भने यदि प्राइसले चाहिँ यो 233 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ स्टप लस पनि गर्न सकिने हुनसक्छ। त्यस्तै गरी यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने 233 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो बाइङको जोन रहेको छ भने प्राइस झर्दै आएर चाहिँ यदि 212 को लेभलमा आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकमा चाहिँ दोस्रो बाइङको लागि चाहिँ अपर्च्युनिटी हेर्न सकिनेछ। अब यसमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 278 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 420 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ दोस्रो टार्गेटको जोन रहेको छ। यदि यो स्टकको प्राइस चाहिँ 233 को सपोर्टको जोनबाट बढ्दै गएर यो 420 को जोनमा आउँछ भने यो स्टकमा चाहिँ 80% को चाहिँ रिटर्न प्राप्त गर्न सकिनेछ।